अहिले सारा भारतको यो पेन्डेमिक यो जुन चाहिँ अवस्था छ कोभिड-19 को र जुन जटिल अवस्था हाम्रो मानिसहरूले भोगिरहेको छ, साधारण जनताले, कमन म्यानले, कमन वुमनले जुन यस्तो भोगिरहेको छ, यस्तो परिस्थितिमा भारतको केन्द्र सरकारले केवल राजनीति मात्रै गरिरहेको छ, असत्य झुटो झुटो कुराहरू माने प्रोपोगान्डाहरू फैलाइरहेको छ। र म विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि आज बङ्गालमा आज हाम्रो मानिसहरूलाई, हाम्रो बङ्गाल सरकारलाई केन्द्र सरकारले, भारतको केन्द्र सरकारले, मोदी सरकारले सौतेली आमाको रूपमा हेरिरहेको छ। कुनै पनि फन्डहरू सरकारबाट स्पेसल फिनान्सियल प्याकेज दिने जुन बाचा राखेको थियो त्यो पनि प्राप्त गर्न सकेको छैन। र यस्तो महामारीको अवस्थामा हेर्नुहोस्, भारतको केन्द्र सरकारले यो 20 दिनको अवधिमा 20 चोटि यो डिजेल र पेट्रोलको दाम बढाइरहेको छ, जबकि इन्टरनेसनल मार्केटमा जनवरी महिनादेखि नै यो क्रुड ओइल, पेट्रोल, डिजेलको दाम बढाएको छैन। अनि मोदी सरकारले भन्नुभएको थियो कि हामी जबसम्म इन्टरनेसनल मार्केटमा डिजेल पेट्रोलको दाम बढ्दैन तबसम्म हामी बढाउने छैनौँ भनेर हाम्रा जनतालाई उहाँले जनाएका थिए। तर आज हेर्नुहोस्, आज 20 दिनको अवधिमा प्रत्येक दिन डिजेल पेट्रोलको दामहरू बढेर गएको छ। अनि आज देशको अर्थनैतिक अवस्था डामाडोल अवस्थामा आज इन्डस्ट्रीहरू चलेको छैन, प्राइभेट फार्ममा काम गर्ने मानिसहरूको सबैको नोकरी गइरहेको छ, जो बाहिरबाट आएका छन् उनीहरू फर्केका छन्, उनीहरू बाहिर काम गर्थे। त्यस्तो अवस्थामा जुन अहिले भारतको केन्द्र सरकारले जुन नीति अपनाइरहेको छ त्यो टोटली जनविरोधी नीति हो र म यो कुरा भन्न चाहन्छु। अनि साथसाथै एक्साइज ड्युटी पनि अहिलेको स्थितिमा जब लकडाउन खोल्यो, दोकानपाट खोल्यो, एक्साइज ड्युटीमा पनि दुईचोटि वृद्धि गरिसक्यो केन्द्र सरकारले। र यो प्रकारले चाहिँ भारतको केन्द्र सरकारले चाहिँ एउटा जनताको हितको निम्ति काम नगरेर केवल एउटा भोटको प्रचार साथसाथै कसरी हुन्छ विभिन्न राज्यहरूमा जब इलेक्सन आउनेछ ती राज्यहरूतिर एउटा सत्ता हासिल गर्ने मात्रै उनीहरूले ध्येय गरिरहेको छ। र आज यति मात्रै नभएर यो जुन चाहिँ भारतको केन्द्र सरकारले गरिब कल्याण रोजगार अभियान जुन चालु गरेको छ, जसमा कि जति पनि बाहिरबाट आउने वर्कर्सहरूलाई, माइग्रेन्ट लेबरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ यो योजना प्राप्त हुनुपर्ने। तर हाम्रो दुःखको कुरो हाम्रो भारत, हाम्रो वेस्ट बेङ्गलमा 13.8 लाख माइग्रेन्ट वर्कर्सहरू जो त त्यसमा हाम्रो दार्जिलिङ पनि त इन्भल्भ छ, तर ती योजनाहरू हाम्रो बङ्गालमा चालु गरेको छैन। आज हेर्नुहोस् त, मैले अघि पनि भने 18 जना बीजेपी, जसमा कि हाम्रो दार्जिलिङमा पनि त बीजेपीको एमपी छन्, अरू जग्गा नर्थ बेङ्गलमा जसमा कि हाम्रो दार्जिलिङमा पनि त बीजेपीको एमपी छन्, अरू जग्गा नर्थ बेङ्गलमा पनि त बीजेपीका एमपीहरू छन्। र यो योजनाहरू अनि धेरै नै बङ्गाल सरकारबाट ले पाउने जति पनि स्किमहरूबाट पाउने सहुलियतहरू केन्द्र सरकारले बन्द गरेर राखेको छ र यस्तो प्रकारको राजनीति गरिरहेको छ। अनि मानिसहरूलाई एउटा भुल भ्रान्ति प्रकारले विभिन्न प्रोपोगान्डाहरू फैलाउने काम गरिरहेको छ। यति मात्र म अझ पनि के भन्न चाहन्छु भन्दाखेरि प्राइम मिनिस्टरबाट जुन चाहिँ पाउने प्राइम मिनिस्टर केयर फन्ड भन्ने जुन छ, जसले चाहिँ भने एप्लाई गर्छ होइन, उनीहरूको जो वेबसाइट छ, प्राइम मिनिस्टरको जुन चाहिँ केयर फन्डको वेबसाइट छ, त्यसमा पनि ट्रान्सपेरेन्सी छैन। त्यो वेबसाइटमा टोटली बन्द गरेर राखेको छ। किनभने अहिले त सबै इन्टरनेटको माध्यमद्वारा कसले कति फन्ड पाउँदैछ सबै वेबसाइटमा दिइरहेको नै हुन्छ। र यस्तो प्रकारले हाम्रो जनतालाई, हाम्रो जनताहरूप्रति साथ नदिएर यो कोभिडको जुन चाहिँ अवस्था छ त्यो अवस्थामा मानिसहरू यति त्राही त्राही भइरहेको छ। कुनै पनि हामीले हाम्रो पश्चिम बङ्गालमा भारतको केन्द्र सरकारले कुनै पनि सहयोग गरेको छैन र यही कुरा म हाम्रो जनतालाई जनाउनका लागि आज मैले प्रेस मिट गरेको हो।